अनि त्यस पछाडि त्यसको एडभान्टेज के छ, त्यसको डिसएडभान्टेज के छ, मेरिट्स डिमेरिट्सका कुराहरू हामी गरेका छौँ होइन। अनि सिस्टमेटिक स्याम्पलिङमा चाहिँ के हुँदो रहेछ भन्दा डेटा चाहिँ के आउन सक्ने चान्स भयो त भन्दा स्क्युड आउन सक्ने चान्स भयो, एकैतिरको मात्र डेटा आउने चान्स भयो होइन। जसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि हाम्रो पुरै पपुलेसन रिप्रेजेन्ट हुने भएन त्यति। अनि जसबाट त्यसरी स्याम्पलिङ गरेर युज गरेको डेटामा हामीले रिसर्च गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ के आउने भयो त भन्दाखेरि रिलायबल आउने भएन, कता कता बायस आउने जस्तो देखियो होइन, स्क्युड खालको आउने भयो डेटा हाम्रो। भनेपछि अब त्यो स्क्युडलाई हटाउनका लागि चाहिँ हाम्रो के डेभलप भयो त भन्दा सिस्टमेटिक स्याम्पलिङको कन्सेप्ट डेभलप भयो है। सिस्टमेटिक स्याम्पलिङको कन्सेप्ट के भयो त भन्दा डेभलप भयो। एकदमै बुझ्नुपर्ने कुरा छ है। जस्तै हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि जस्तै त्रिचन्द्र कलेजमा गएँ, अनि त्रिचन्द्र कलेजमा गइसके पछाडि त्यहाँ विद्यार्थीहरूको मैले चाहिँ बिएससी पढ्ने, सेकेन्ड इयर पढ्ने विद्यार्थी अथवा थर्ड इयर पढ्ने विद्यार्थीहरूको चाहिँ मैले स्टडी गर्न खोजेँ भने उनीहरूको इन्ट्रेस्ट के छ भनेर मैले चाहिँ एउटा रिसर्च गर्न खोजेँ भने अनि त्यहाँबाट मैले डाटा कलेक्सन गर्दाखेरि ऱ्यान्डमली डाटा कलेक्सन गर्दाखेरि विद्यार्थीहरू के हुनसक्छ भन्दा कि त बायोलोजी पढ्ने आउनु पनि सक्यो, कि त फिजिक्स फिजिकल ग्रुप पनि आउन सक्यो, अथवा कुनै एउटा स्पेसिफिक सब्जेक्टको पनि मात्र आउन सक्ने चान्स हुने भयो कि। जस्तै फिजिक्स पढ्ने विद्यार्थी मात्रै आयो भने फिजिक्सको मात्रै कुराहरू त्यहाँ प्रेजेन्ट हुने भयो होइन। अब होल ओभरअल अरू कम्बिनेसन अरू सब्जेक्ट पढ्नेको त रिजल्ट नै आएन। सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि के भयो त भन्दाखेरि डेटा स्क्युड भयो भन्न खोजेको मतलब के त भन्दाखेरि खालि एकतिरको मात्र डाटा आउने चान्स सिम्पल ऱ्यान्डम स्याम्पलिङमा भयो। अब त्यसलाई रिमुभ गर्ने कन्सेप्टमा के आयो त भन्दा सिस्टमेटिक स्याम्पलिङ आयो। सिम्पल ऱ्यान्डमबाट के भयो त हाम्रो चाहिँ रिजल्ट के हुने भयो त भन्दाखेरि चाहिँ हाम्रो स्क्युड आउने भयो के, इन्फर्मेसन डेटा हाम्रो कलेक्सन गर्दा स्क्युड आउने भयो, अनि जसले गर्दा रिजल्ट बायस हुने भयो, रिलायबल आउने भएन। हाम्रो डेटा सकभर के हुनुपर्छ भन्दा नर्मल हुनुपर्छ, त्यो चाहिँ आउने भएन। जसको कारणले के कन्सेप्टको डेभलप भयो त भन्दा सिस्टमेटिक स्याम्पलिङको कन्सेप्ट डेभलप भयो। र सिस्टमेटिक स्याम्पलिङ पनि फेरि हामी कस्तो डाटामा अथवा कस्तो पपुलेसनमा चाहिँ हामी एप्लाई गर्न मिल्छ भन्दाखेरि हाम्रो पपुलेसन चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो पपुलेसन चाहिँ खालि होमोजेनियस नै हुनुपर्छ है। यदि पपुलेसन होमोजेनियस छैन भने है, पपुलेसन होमोजेनियस हुनुपर्छ यसमा पनि है। पपुलेसन होमोजेनियस छैन भने हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ चाहिँ हामी एप्लाई गर्न पाइँदैन, मिल्दैन। हाम्रो पपुलेसन चाहिँ के हुनुपर्छ, होमोजेनियस हुनुपर्छ सिस्टमेटिकमा पनि र सिम्पल ऱ्यान्डम स्याम्पलिङमा पनि। अनि त्यही होमोजेनियस कन्डिसनमा हाम्रो डेटा स्क्युड आउने भयो, त्यही स्क्युडलाई रिमुभ गर्ने कन्सेप्टमा के आयो त भन्दा सिस्टमेटिक स्याम्पलिङ आयो। फर इक्जाम्पल अब यो कसरी गरिन्छ त होइन भन्दा हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि पहिला चाहिँ हामी पपुलेसनलाई, हाम्रो पपुलेसनलाई चाहिँ हामी के गर्छौँ भन्दा यो पपुलेसनलाई, हजुर
दाइ, स्याम्पलिङबाट कति नम्बरको आउँछ?
10 मार्क्स आउँछ।
ए।
ल पपुलेसनलाई हामी के गर्छौँ भन्दाखेरि पपुलेसनलाई चाहिँ हामी के गर्छौँ भने पहिला चाहिँ हामी कि त लिनियर फर्ममा मिलाएर राख्छौँ, डिफाइन गर्छौँ, मिलाएर राख्छौँ, कि त हामीले चाहिँ लाइरी भन्ने छ सर्कुलर फर्ममा हामी राख्न सक्छौँ है। अब जस्तै फर इक्जाम्पल मैले चाहिँ कालीमाटीदेखि, काठमाडौँको कालीमाटीदेखि एउटा इक्जाम्पल है, पहिला बुझ्नलाई बेसिक बुझ, कालीमाटीदेखि बल्खुसम्मका घरहरू छन्, बल्खुसम्मका घरहरूमा भएका इनार घरहरूमा चाहिँ कुन ठाउँमा कति मात्रामा चाहिँ हाम्रो पानी आउँछ इनारको स्टडी गर्न खोजेँ, इनारमा कतिको पानी आउँछ भनेर मैले चाहिँ इनारमा कतिको पानी आउँछ, कुन घरको कुन इनारमा कतिको पानी आउँछ भनेर मैले चाहिँ स्टडी गर्न खोजेँ भने कालीमाटीदेखि बल्खु जाँदाखेरि चाहिँ एउटा रोड हाम्रो सिधा छ, त्यो एरिया लिनियर फर्ममा छ, त्यहाँ थुप्रै घरहरू छन्। ती घरहरू, त्यहाँ भएका घरहरू अथवा त्यो घरमा भएका प्रत्येक घरमा भएका इनारहरू मेरो लागि के हो त भन्दा मेरो लागि पपुलेसन हो, ठिक छ, पपुलेसन हो। अब मैले चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यसैमा मैले simple random sampling technique use गरेँ भने के हुन्छ भन्दाखेरि कि त यो घरको यतातिरको मात्रै डाटा लिने अथवा यताको मात्रै डाटा आउन सक्यो अथवा यता मात्रको डाटा आउन सक्यो नि त।
सक्यो सकेन? सकेन, यतिको मात्र आउन सक्यो। अनि जस्तै मान्नुहोस् यो कालीमाटी एरिया हो, कालीमाटी एरियाको मात्र हाम्रो डेटा आयो भने त स्कुल आयो। यदि कालीमाटीको एरियामा त्यहाँ भएका इनारहरूमा पानी आउँदैन थियो भने त आउँदैन, सपोज आएन भने आउँदै आउँदैन थियो भने त यो होल पपुलेसनको रिप्रेजेन्ट यो स्याम्पलले गर्ने हो नि त, हामीले स्याम्पलिङ युज गरेपछि त। अनि यो एरियामा पानी आएन भन्ने कन्क्लुजन आउने भयो कि यो एरियामा पानी आएन भन्ने कन्क्लुजन आउनुको मतलब के हो त भन्दा होल कालीमाटीदेखि बल्खुसम्मको कुनै पनि घरमा पानी आउँदैन भन्ने रिजल्ट आयो नि त। वास्तवमा त्यस्तो नहुन सक्छ। अथवा कुनै हामीले simple random sampling technique use गर्दाखेरि हामीले सिलेक्सन गरेको घरहरूमा हरेक इनारमा पानी आउने भयो भने त फेरि कालीमाटीदेखि बल्खुसम्म हरेक घरमा पानी आउँछ भन्ने खालको रिजल्ट आयो नि त, स्क्युड आउने भयो होइन। त्यसरी गर्दाखेरि सिम्पल ऱ्यान्डम गर्दाखेरि त्यही भएर अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा एउटा सिस्टममा एउटा वेमा लगेर हामीले चाहिँ स्याम्पल सिलेक्सन गर्नु पऱ्यो के। अब त्यो सिम्पल ऱ्यान्डम नगर्ने र हामीले सिस्टमेटिक गर्ने भने हामी के गर्छौँ भन्दाखेरि यहाँ भएका घरहरूलाई हामी के गर्छौँ त पहिला नम्बरिङ गर्छौँ। जस्तै नम्बर 1, नम्बर 2 घर नम्बरहरू, number 3, number 4, number 5, number 6, number 7, number 8, number 9 होइन, नम्बर 10 भनेर नम्बरिङ गरेँ मैले। हामी के गर्दा रहेछौँ पहिला हामी के गर्दा रहेछौँ भन्दाखेरि हाम्रो पपुलेसनलाई हामी के गर्छौँ नम्बरिङ गर्छौँ। अथवा तपाईँ आफू बस्ने गाउँपालिकामा तपाईँले एउटा सर्वे गर्दै हुनुहुन्छ, घरहरूको सर्वे गर्दै हुनुहुन्छ। ल मानौँ काठमाडौँको ल मानौँ 11 नम्बर वडामा तपाईँले चाहिँ के गर्नुभयो एउटा सर्वे गर्न खोज्दै हुनुहुन्छ हो। अब त्यो सर्वे गर्दा तपाईँले सिम्पल ऱ्यान्डम लाउनुहुन्न, अब तपाईँले सिस्टमेटिक लाउनु पर्यो भने तपाईँले के गर्नुहुन्छ अब त्यो वडामा भएका प्रत्येक घरहरूको घर नम्बर हुन्छ होइन, तथ्याङ्क कार्यालयमा अथवा त्यो वडामा सम्बन्धित मा गएर मागेपछि उसले डेटा दिन्छ, हामीलाई घर नम्बर दिन्छ, लिस्ट दिन्छ। त्यो भनेको स्याम्पलिङ फ्रेम भयो होइन। लिस्ट भनेको फ्रेम भनेको छु, इन्डिभिजुअल एक एकवटा भनेको स्याम्पलिङ युनिट भनेको छु, पछि पनि हामी पढ्छौँ। त्यो घरहरू भएपछि अब त्यो घरलाई नम्बरिङ गर्नु परेन, अलरेडी हाम्रो नगरपालिकामा के हुन्छ घरको नम्बर हुन्छ, त्यस्तोमा नम्बरिङ गर्नु परेन, त्यस्तो नम्बर छ भने होइन। अब होइन छैन भने हामी के गर्छौँ त नम्बरिङ गर्छौँ। पहिला सिस्टमेटिक स्याम्पलिङमा के गर्दा रहेछौँ हामीले त्यहाँ भएका प्रत्येक पपुलेसन हामी के गर्दा रहेछौँ त नम्बरिङ गर्छौँ। अनि नम्बरिङ गरिसके पछाडि हामीले चाहिँ केथ इन्टरभल भन्ने एउटा टर्म मैले युज गरेँ, केथ इन्टरभल भन्छ। केथ इन्टरभल हामी निकाल्छौँ के यो कसरी निकाल्छौँ भन्दाखेरि यसको फर्मुला हुन्छ capital N divided by small n भन्ने हाम्रो फर्मुला हो। केथ इन्टरभल हामी निकाल्छौँ। यो क्यापिटल एन भनेको चाहिँ के हो त भन्दाखेरि पपुलेसन साइज हो, अनि यो स्मल एन भनेको के हो त भन्दाखेरि जति हामीलाई चाहिएको हो त्यो स्याम्पल साइज हो यो भनेको है। भनेपछि केथ इन्टरभल डिफाइन गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि हामीले नम्बरिङ गरेको जुन पपुलेसन हुन्छ हामीले पहिलो स्याम्पल चाहिँ के गर्छौँ भन्दाखेरि ऱ्यान्डमली नै सेलेक्सन गर्छौँ। हामीले पहिलो स्याम्पल चाहिँ पहिलो स्याम्पल चाहिँ हामी के गर्छौँ ऱ्यान्डमली नै सेलेक्सन गर्छौँ, सिम्पल ऱ्यान्डम स्याम्पल एउटा ऱ्यान्डमली चुज गर्छौँ। अनि त्यो चुज गरिसके पछाडि त्यस पछाडिको अर्को कुनै स्याम्पल सेलेक्सन गर्ने भन्दा हो यो केथ इन्टरभलको भ्यालु हुन्छ, त्यसैको डिफ्रेन्समा हामी के गर्छौँ स्याम्पल सेलेक्सन गर्दै गर्दै जान्छौँ। भन्न खोजेको इक्जाम्पल के छ भन्दाखेरि जस्तै मान्नुहोस् यहाँनिर 10 हुँदै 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 हामीसँग सपोज यहाँ के छ भन्दाखेरि सपोज हामीसँग 500वटा के छ त डेटा छ हामीसँग, सपोज 500वटा हाम्रो लागि पपुलेसन अरे ल सपोज है। भनेपछि पपुलेसन साइज कति भयो भन्दा 500। जसबाट मैले के गर्न खोजिराखेको छु भन्दा जसबाट मैले चाहिँ के गर्न खोजिराखेको छु भन्दाखेरि मैले चाहिँ 50वटा चाहिँ के गर्न खोजिराखेको छु भन्दाखेरि स्याम्पल सिलेक्सन गर्न खोजिरहेको छु। स्याम्पल साइज मेरो लागि 50 छ भने 500 अपन 50 गर्दाखेरि हाम्रो रिजल्ट कति आयो 10 आयो। भनेपछि पहिला के 10 भनेको के को भ्यालु आयो कि के इन्टरभलको भ्यालु कति आयो त भन्दा 10 आयो। अब मैले होल यो जुन पपुलेसन छ यो पपुलेसनलाई पहिला नम्बरिङ गरेँ। नम्बरिङ गरेपछि मैले के गर्दैछु मैले यहाँबाट 50वटा स्याम्पल सिलेक्सन गर्दैछु। मेरो पपुलेसन साइज भनेको 500 छ, जहाँ के को भ्यालु चाहिँ कति आयो भन्दा 10 आयो। अब के गर्ने त भन्दाखेरि पहिला के गर्ने त सिस्टमेटिक स्याम्पलिङमा पहिला के गर्छौँ त हामी एउटा चाहिँ ऱ्यान्डमली सेलेक्सन गर्छौँ। सपोज मैले ऱ्यान्डमली सेलेक्सन गर्दाखेरि मलाई 2 नम्बरको घर पर्यो अरे, ल कालीमाटीदेखि बल्खु नम्बर घर नम्बरिङ गरेको छु हामी, 2 नम्बरको घर पर्यो अरे ल सपोज भने त्यस पछाडि कुन स्याम्पल सेलेक्सन गर्ने भन्दाखेरि केथ इन्टरभलमा हामी सेलेक्सन गर्दै जाने भनेको हाम्रो अहिले 10 आइरहेको छ भनेपछि अब मैले 2 नम्बरको घर सेलेक्सन गरेको थिएँ भने 10को डिफ्रेन्समा भएको 12 नम्बरको घर सेलेक्सन हुने भयो। कुरो बुझ्नु भएको छ नि है। फेरि 12 नम्बर पछाडि कति हुने भयो? 10को डिफ्रेन्समा 22 हुने भयो, 32 हुने भयो, 42 हुने भयो। यसरी हामीले के गरिदिनु भयो त? स्याम्पल सेलेक्सन गरिदिनु भयो। अनि यसरी स्याम्पल सेलेक्सन गर्दा के हुने भयो त भन्दाखेरि सिस्टम सिम्पल ऱ्यान्डममा जस्तो एकैतिरको मात्र डाटा आउने भएन, होइन? एकैतिर स्क्युड डाटा आउने भएन। हरेक इन्टरभलको हामीले घर सेलेक्सन गरेपछि सिम्पल ऱ्यान्डममा जस्तो हाम्रो एकैतिर को डाटा आउने सम्भावना के भयो त? हटेर गयो। जसले यसरी गर्दाखेरि के भयो त? होल पपुलेसनलाई नै रिप्रेजेन्ट हुने खालको भयो। हो, यो मेथड भनेको के हो त भन्दा सिस्टमेटिक स्याम्पलिङ हो है। र सिस्टमेटिक स्याम्पलिङ चाहिँ के हुनुपर्छ? लिनियर फर्ममा अथवा सर्कुलर फर्ममा हामी के गर्छौँ त? त्यस्तो कन्डिसन छ भने हामी के गर्छौँ त? सिस्टमेटिक स्याम्पलिङ एप्लाई गर्छौँ है। अब फेरि यो पनि धेरै लार्ज पपुलेसन छ भने फेरि सिस्टमेटिक स्याम्पलिङ अब हामीलाई गाह्रो पर्न जान्छ, सिम्पल ऱ्यान्डम पनि गाह्रो पर्न जान्छ। त्यति बेला फेरि हामी स्टाटा डेभलप गरौँला अथवा क्लस्टर डेभलप गरौँला, जहाँ चाहिँ स्ट्राटिफाइडका कुरा आउँछ, क्लस्टरका कुरा आउँछ। त्यो पनि गाह्रो भयो भने फेरि हामी मल्टिवेतिर जान्छौँ होइन। त्यसभित्रका पनि फेरि विभिन्न केसहरू छन् है, यतापट्टि हामी नजाउँ। सो सिम्पल ऱ्यान्डम स्याम्पलिङमा के भयो त? खालि एकैतिरको मात्र डाटा आउने सम्भावना हटाउने कन्सेप्टमा सिस्टमेटिकको कुरा आयो, सिम्पल ऱ्यान्डमको कन्सेप्टबाट सिस्टमेटिक आयो। सिस्टमेटिक कति बेला लगाउने भन्दा जब पपुलेसन होमोजेनियस हुन्छ त्यति बेला लगाउने। यसको प्रोसिजर के रहेछ भन्दाखेरि पहिला हामी चाहिँ हाम्रो पपुलेसनलाई हामी नम्बरिङ गर्दा रहेछौँ, अनि के डिफाइन गर्दा रहेछौँ, हाम्रो फर्मुला यो हो। अनि के डिफाइन गरेपछि पहिलो सुरुको स्याम्पल चाहिँ हामीले ऱ्यान्डमली सेलेक्सन गर्दा रहेछौँ, अनि ऱ्यान्डमली सेलेक्सन गरिसके पछाडि त्यस पछाडिको स्याम्पल चाहिँ हाम्रो के को भ्यालु जति आएको छ त्यतिको इन्टरभलमा, त्यतिको डिफरेन्समा हामी स्याम्पल के गर्दै जान्छौँ त? चुज गर्दै जान्छौँ र तिनै स्याम्पलबाट हामीले फर्दर एनालाइसिस फोरकास्टिङ गर्नेतिर हामी जान्छौँ है। कन्सेप्ट यही हो। अब यसलाई लेखौँ यस्तो लेख है। ल, हिजो मैले सिम्पल ऱ्यान्डमको नोट पठाइदिएको छु, त्यो क्लासको नोट पठाएँ तपाईँलाई। मैले किताबको पनि पिडिएफ बनाएर मैले राखिदिन्छु च्याप्टर वाइज। त्यस पछाडि गएर अनि एक्स्ट्रा नोटहरू अर्को वेमा भएको नोटहरू पनि मसँग 3-4 तरिकाको नोटहरू छ है, त्यो सबै मैले तपाईँलाई राखिदिन्छु। तपाईँले सबै पढ्ने अनि आफ्नो एउटा कम्बाइन नोट बनाउने है, अलि सजिलो क्लास नै हुन्छ होला। ल, पोइन्टमा लेख्ने प्रयास गर्ने भनेको शब्द systematic sampling. The systematic sampling technique is operationally more convenient than the simple random sampling. Than the simple random sampling. Simple random sampling भन्दा यसले अलिकति बायसनेस चाहिँ के, बायसलाई चाहिँ के गर्ने भयो, रिमुभ गर्ने भयो हैन। Simple random sampling it also ensures at the same time that each unit has equal probability of in the sample. र सामान्य कुरा गरेँ मैले यहाँ हैन। In this method of sampling, the first unit is selected with the help of random numbers, and the remaining units are selected automatically according to a predetermined pattern. Predetermined pattern. This method is known as systematic sampling. Systematic sampling. मैले भनिसकेँ नि, हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ हामीले त्यो पपुलेसनलाई हामीले नम्बरिङ गरेका हुन्छौँ। नम्बरिङ गर्ने भनेको त्यो नम्बर गरेर राख्छौँ, त्यसपछि के डिफाइन गर्छौँ कि, अनि पहिला चाहिँ के गर्छौँ, पहिलो युनिट मैले भनेको छु यहाँ, in this method of sampling the first unit is selected with the help of random number. Random number भनेको सिम्पली एउटा ऱ्यान्डम नम्बर चुज गर्छौँ, अनि त्यस पछाडिका युनिटहरू चाहिँ प्रिडिटरमाइन्ड प्याटर्नमा भनेको जुन के डिफाइन गरेका हुन्छौँ नि, जस्तो 2 नम्बर परेको थियो अघि, 2 नम्बर परेको थियो भने अब के 10 छ भने 12, 22 प्रिडिटरमाइन्ड गर्ने तिनै युनिटहरू हामी के गर्छौँ त सेलेक्सन गर्दै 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 स्याम्पल युनिट सेलेक्ट गर्छौँ। त्यो मेथड भनेको के रहेछ त सिस्टमेटिक स्याम्पलिङ रहेछ भन्ने कुरा यहाँ गरियो है। Suppose the units in the population are number 1 to capital N in some order. मैले के भनेको छु, suppose the unit in the population are number to 1 to n। हामीसँग क्यापिटल एन भन्नको मिनिङ त थाहा छ नि, क्यापिटल एन भनेको हाम्रो पपुलेसन साइज हो, हाम्रो पपुलेसन हो हैन। त्यो पपुलेसनलाई 1 देखि एनसम्म भनेको जतिवटा पपुलेसन छ त्यसलाई हामीले चाहिँ एउटा सम अर्डरमा मिलाएर हामी के गर्छौँ, राख्छौँ अथवा नम्बरिङ गर्छौँ, जे भने पनि भयो है। नम्बरमा राख्छौँ, नम्बरिङ गरेर राख्छौँ अथवा सर्टन अर्डरमा मिलाएर राख्छौँ, पहिलो काम हो। अनि suppose further that capital N is expressible as a product of two integers, product of two integers n and k, so that capital N is equals to nk। भन्नुको मिनिङ nk भनेपछि के रहेछ, हाम्रो n वटा के अरे हामीले के डिफाइन गर्ने, के भनेको के रहेछ, त्यही capital N divided by small n रहेछ हैन। To draw a sample of size n, to draw a sample of size n है। कसरी ड्र गरिन्छ त भन्दाखेरि पहिला हामी के गर्छौँ, अनि हेर्नुहोस् है, यति भयो है। मैले के भने पहिला हामीसँग एनवटा पपुलेसन हुन्छ, त्यो एनवटा पपुलेसन हामीले कुनै एउटा फर्ममा मिलाएर राख्छौँ अथवा नम्बरिङ गरेर राख्छौँ है। अनि त्यस पछाडि गएर हामी के गर्छौँ भन्दाखेरि हामीले स्याम्पल ड्र गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि पहिला select a random number between 1 and k, 1 and k हैन। हामी के गर्छौँ पहिला चाहिँ random number selection, random number पनि कहाँ सेलेक्सन गर्छौँ भन्दाखेरि 1 देखि के बिचको कुनै एउटा ऱ्यान्डम नम्बर सिलेक्सन गर्छौँ। के भनेको त तपाईँले बुझिहाल्नुभयो, म अघि पनि भनेको छु, हाम्रो मैले यहाँ फर्मुलामा पनि लेखेको छु, क्यापिटल एन बराबर स्मल एन के, क्यापिटल एन बराबर स्मल एन के छ हो। अब तपाईँले के भनेको के रहेछ भन्दाखेरि capital N divided by small n बराबर क्यापिटल के रहेछ।
हैन। यो के भनेको चाहिँ के हो, जस्तै म अहिले इक्जाम्पल ल्याएको थिएँ, 500वटा हामीसँग पपुलेसन छ, त्यो 500वटा पपुलेसनबाट तपाईँले के गर्दै हुनुहुन्छ, 50वटा स्याम्पल सिलेक्सन गर्दै हुनुहुन्छ भने तपाईँको के को भ्यालु भनेको कति रहेछ भन्दा 500 डिभाइडेड बाई 50 गर्दा नि हाम्रो 10 आयो। भनेपछि अब हामीले चाहिँ select the random number between the 1 and K भन्नको मिनिङ 1देखि 10 सम्मका नम्बरबाट कुनै एउटा ऱ्यान्डम नम्बर सिलेक्सन गरिन्छ भनेको। पहिला कुनै नम्बर आउँछ हैन, त्यस पछाडि गएर सपोज it is I भनौँ ल, सपोज it is I छ अरे ल सपोज हैन, पहिला आई भन्ने नम्बर हामीले के गर्यो अरे सिलेक्सन गर्छौँ, ऱ्यान्डमली सिलेक्सन गर्छौँ। र त्यो आई भनेको के रहेछ, 1देखि के को बिचको नम्बर चाहिँ हाम्रो आई हो अथवा पहिलो नम्बर हो, ऱ्यान्डमली चुज गरेको नम्बर हो। अनि I selection गरियो, एउटा नम्बर सिलेक्सन गरिसके पछाडि select the first unit, select the first unit, select the first unit whose serial number is I. Select the every kth unit मा अब हामीले यस पछाडिका युनिटहरू स्याम्पलहरू सिलेक्सन गर्दै जाने। Kth unit after ith unit, ith unit sample will
sir, after के भन्नुभयो?
after ith unit, ith content. पहिला हेर्नुहोस्, त्यसपछि के हुनुभयो त, पहिला I choose गरियो भनेको पहिलो नम्बर सिलेक्सन भयो, त्यस पछाडिको के हुने भयो त I plus के को डिफरेन्समा आउने भयो, बुझ्नुभयो? दुई नम्बर सिलेक्सन गरियो, हाम्रो के बराबर 10 थियो भने अब यस पछाडिको नम्बर चाहिँ कति भयो त 12 आउने भयो, त्यस पछाडिको नम्बर कति आउने भयो त भन्दा 22 आउने भयो, यसरी आउने भयो भन्न खोजेको होइन। I plus के, त्यस पछाडि के हुन्छ I plus 2 के आउला होइन, हुँदै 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 अन्तिममा I n minus 1 times of K आउला होइन। यस्तो हुँदै सिरियल नम्बर युनिट यो वेबाट हामी के गर्छौँ त भन्दाखेरि चाहिँ सिलेक्सन गर्छौँ होइन। भनेको सो यसबाट के कन्क्लुजन आयो भन्दाखेरि, so first unit is selected, first unit is selected at random and other unit are selected systematically अथवा अटोमेटिकली, के भन्छौँ सिस्टमेटिकली भनौँ है, सिस्टमेटिकली अरू युनिटहरू के हुने भयो त सेलेक्सन हुने भए होइन। This systematic sampling पाना भर्ने इक्जाममा अलिकति अब अलिअलि बुझेपछि लम्ब्याउन सकिन्छ, अलिकति चार्ट जस्तो चित्र बनाएर एउटा इक्जाम्पल भन्ने जस्तो दिँदा पनि हुन्छ इक्जाममा होइन। This systematic sample is called K systematic sample and K is termed as sampling interval भनेर भनौँ, sampling interval भन्छ है यसलाई। केलाई चाहिँ हामी के भन्छौँ sampling interval. This is also known as linear systematic sampling. यसलाई हामी के भन्छौँ सिस्टमेटिक स्याम्पलिङलाई, this is also known as the linear सिस्टमेटिक स्याम्पलिङ भनेर भन्छ। भयो होला, दुई पन्ना त भइसक्यो होला होइन। अब 10 बाई मार्क्समा सोधे भने पनि लेख्न सकिन्छ, प्रायः जसो 5 + 5 यस्तो खालको सोध्छ। अब ओल्ड is gold हेर्ने, न्युमेरिकल पनि त्यो स्याम्पल साइज डिटरमाइन गर्ने क्वेसन पनि इक्जाममा आउँछ है। सर र हेर्नु पर्यो। अब पछि सबै कुराहरू घोकेर सम्भव छैन, यसरी बुझ्नु पर्यो है। कन्सेप्ट केही न केही त आयो होला है। यसको फर्दर मैले एकछिन एउटा फेरि रिभाइज गरेँ। जस्तै हामीसँग क्यापिटल एनवटा पपुलेसन छ। हामी पहिला एउटा लिनियर फर्ममा कुनै वेमा राख्छौँ अथवा नम्बरिङ गरेर 1 2 हुँदै हुँदै हाम्रो पपुलेसनलाई यसरी एनसम्म डिफाइन गर्छौँ। त्यस पछाडि गएर हामीलाई सपोज एन बराबर मैले 30वटा स्याम्पल लिनुपर्ने छ अथवा कतिवटा स्याम्पल लिनुपर्ने त्यो हामीलाई थाहा हुन्छ। र यहाँबाट मैले के डिफाइन गर्दो रहेछु, हाम्रो formula capital N by small N गरेपछि के आउँदो रहेछ हो। अनि पहिलो स्याम्पल के आउँदो रहेछ, अनि हामीले फर्स्टमा एउटा ऱ्यान्डमली चुज गर्छौँ। त्यो ऱ्यान्डमली चुज चाहिँ हामीले 1 देखि के को बिचको कुनै एउटा ऱ्यान्डमली चुज गर्छौँ। सपोज 2 आयो अरे हो। अनि यस अब 2 आइसके पछाडि अब यस पछाडिको चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ ऱ्यान्डमली चुज गर्छौँ। त्यो ऱ्यान्डमली चुज पनि कहाँको गर्छौँ, 1 देखि के को बिचको गर्छौँ। र त्यस पछाडिको फर्दर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यस पछाडिको चाहिँ त्यही के को इन्टरभलमा 2 आएको भने सपोज के को भ्यालु सर्टेन 10 आएको भने 12 22 यसरी चुज गर्दै गर्दै जान्छौँ। यो भनेको सिस्टमेटिक स्याम्पलिङ भयो। यही कुरा हामीले यहाँ गरेका छौँ है। अनि first unit is selected at random and other unit are selected systematically भनेको 2 नम्बर भएपछि 22 12 के अरे 12 22 32 यसरी सिस्टमेटिक वेमा जाने भयो। त्यही भएर systematically this systematic sample is called kth systematic sample, किनभने के डिफाइन गरेर त्यो के को इन्टरभलमा गरेको भएर यो कुरा गरिरहेको छ। जसले स्याम्पलिङ इन्टरभल पनि भन्छौँ। जस्तै 10 को इन्टरभलमा 10 2 नम्बरको पहिला लियो भने 10 को इन्टरभल भएपछि त 12 होइन, त्यसपछि 22 भनेको 10 इन्टरभल नै आयो नि, जसलाई हामी स्याम्पलिङ इन्टरभल भन्छौँ भन्ने कुरा यहाँ गरेँ मैले होइन। अनि this is also known as the linear systematic sampling भनेर भनियो है। अब यसका फाइदा के छन् त फेरि, यसका बेफाइदा के छन् त फेरि होइन। सिम्पल ऱ्यान्डम पढ्दा फेरि किन सिस्टमेटिक पढ्नु पर्यो, सिस्टमेटिक भएपछि फेरि अब स्ट्राटिफाइड पढ्छ फेरि किन चाहियो त्यो कुराहरू भन्ने कुरा पनि बुझ्नु पर्यो हामीले। यसका फाइदा पनि छन्। पहिला हामी कुरा गरौँ advantage of systematic sampling. Systematic स्याम्पलिङको advantage के हो त? यो चाहिँ सजिलै गर्न सकिन्छ कि। पहिलो, it is easier to draw a sample and this is more advantage when the drawing ल हेर्नुहोस् है, यसले के भन्न खोज्यो भने हामीले चाहिँ के भन्नु भन्छ अब पहिला के डिफाइन गर्ने भयो, यो के डिफाइन गरेपछि खालि के 2 नम्बर आएपछि 2 नम्बर 12 12 पछि 24 भने त्यहाँ कुनै मिस्टेक हुने चान्सै भएन कि होइन। त्यस्तो सिरियस हुनुपर्ने जस्तो पनि देखिएन। सिस्टमेटिक वेमा गइदिनु भयो, खालि त्यही पछि त्यसपछि त्यसपछि हुने भयो, त्यति इरर आउने चान्स एकदमै कम भयो क्या होइन। अनि त्यस पछाडि गएर अनि यसले अलिकति यसपछि कुन स्याम्पल लिने भन्ने पहिल्यै प्रि डिटरमाइन हुन्छ के अरे, अनि त्यसपछि यो लिने यो लिने भन्ने थाहा हुन्छ, जसले गर्दाखेरि अन्यल पनि हुँदैन, जसले टाइम पनि सेभिङ गर्छ, यस्ता यस्ता कुराहरू हुन्छ। यो भयो है। त्यस पछाडि गएर अर्को भनेको the cost is low and the selection of units is simple. Cost is low and the selection of unit is simple. अनि much less training is needed for surveys to collect units systematic sampling. अब यो सिस्टमेटिक स्याम्पलिङ लाग्नका लागि एकदमै जानेका मान्छे, एकदमै ट्रेनरै हुने, स्याम्पलिङमै काम गरेको हुनुपर्ने जस्तो देखिएन। पपुलेसन हुन्छ, लिनियर फर्ममा हुन्छ, के डिफाइन गर्न सकिहाल्छ, यसपछि यो यसपछि यो भन्ने कुरा सजिलैसँग उसले के गर्न सक्छ, स्याम्पल कलेक्सन गर्न सक्छ। जसको लागि अलिकति विज्ञ नै पढेकै जानेकै त्यसमा काम गरेकै चाहिन्छ भन्ने चाहिँ हुँदैन। यसमा अलिकति त्यो पनि एउटा यसको के भयो त भन्दाखेरि बेनिफिट्स भयो, फाइदा भयो है। अथवा यसैलाई तपाईँलाई मेरिट्स भनेर सोध्नु पर्छ है इक्जाममा। त्यस पछाडि गएर the systematic sample is population भनेको एउटै दुईपटक, एउटै स्याम्पल युनिट चाहिँ दुईपटक आउने चान्स चाहिँ हुँदैन है यसमा। त्यो चाहिँ एउटा यसको के भयो त भन्दाखेरि फाइदा भयो। अब यसका डिमेरिट्सहरू के के छन् त? अब त्यही डिमेरिट्सको कारणले हामी अर्को स्याम्पलिङ टेक्निकतिर जानु पर्यो, स्ट्राटिफाइडतिर जानु पर्यो, मल्टी स्टेजतिर जानु पर्यो, क्लस्टरतिर जानु पर्यो होइन। अब यसको डिसएडभान्टेज के हो त होइन? अब यसका पनि एक दुईटा दुई तिनवटा जति चाहिँ तपाईँले सम्झाउनु पर्ने हुन्छ है। पहिलो छ the main,
sir,
हजुर
यसमा के हजुरले के लेस ट्रेनिङ मात्रै भन्नुभयो नि त, अब ट्रेनवालाले नि गर्न मिल्छ होला नि, मिल्दैन र?
मिल्छ, त्यो त मिल्यो, मिल्न त त्यो त मिलिहाल्यो। ट्रेनर बिनाको मान्छेले पनि गर्न सक्यो भन्न खोजेको, ट्रेनरले त गर्न सको तर लेस ट्रेनरले पनि गर्न सक्यो, यही नै यसको फाइदा भयो भन्न खोजेको कि पढेकै त्यसैसँग कामै गरेको मान्छे नभए पनि अलिअलि सिकाइसके पछाडि अलिअलि भनेपछि गर्न सक्यो भन्न खोजेको। ल, the main disadvantage of systematic sampling is that systematic sample are not in general wholly random. एउटा वेमा भएको डाटा भयो भने पो हामीले सिस्टमेटिक लाउन सकिने भयो नि त। एउटा सर्कुलर फर्ममा डाटा छ अथवा लिनियर फर्ममा डाटा छ भने मात्रै हामीले त्यहाँ नम्बरिङ गरेर हामीले स्याम्पल सेलेक्सन गर्न सकिने भयो। तर सधैँभरि त्यही हुन्छ भन्ने चाहिँ हुँदैन कि हाम्रो स्याम्पलहरू चाहिँ हाम्रो पपुलेसन अथवा हामीले कहाँबाट स्याम्पल डाटा कलेक्सन गर्नुपर्ने हो, स्याम्पल लिनुपर्ने हो होइन, त्यहाँनिर चाहिँ के हुन, त्यहाँनिर चाहिँ हाम्रो खालि सिस्टममा लिनियर फर्ममा अथवा कुनै एउटा वेमा भएको खालको पपुलेसन डिफाइन नगरेको पनि हुनसक्छ। त्यस्तो बेला त यो लाउनै सकिएन, गाह्रो पर्ने भयो।
जेनरल के हो?
हजुर,
जेनरल पछाडि के हो त्यो?
होल्ली ऱ्यान्डम, WHOLLY होइन, जिगज्याग छ, ऱ्यान्डमली अब छ भने त अब त्यहाँ अब वे कुनै अब के डिफाइन कसरी गर्ने भन्ने कुरा हुनसक्छ नि त। लिनियर फर्ममा अथवा सर्कुलर फर्ममा छ भने सकिन्छ, अदरवाइज फेरि हामीले लाउन सक्दैनौँ भन्ने कुरा भयो है।
त्यतिखेर चाहिँ हामीले यो निकाल्न सक्दैनौँ, के अरे सिस्टमेटिक स्याम्पलिङ एप्लाई गर्न सक्दैनौँ। यो मेटे है दुइटै। त्यस पछाडि if capital N is not a multiple of N, then A number the sample size is different from the required and B मा चाहिँ sample mean is not an unbiased estimate of population mean। अब यस्तो छ यो, अब अनबायस बायस भनेको के हो भन्ने कुरा हुन्छ। अब स्ट्याटिस्टिकली कुरा गर्ने हो भने चाहिँ हामीले कुनै पनि स्ट्याटिस्टिक्स छ हामी टीसँग, टी भन्ने स्ट्याटिस्टिक्स छ, त्यो टी भन्ने स्ट्याटिस्टिक्सको एक्सपेक्टेसन बराबर हामीले प्यारामिटर देखाउन सकियो भने चाहिँ त्यो कन्डिसन चाहिँ अनबायस हुन्छ होइन। अब त्यतापट्टि थ्योरमतिर त हामी जाँदैनौँ, यहाँ जस्ट कन्सेप्ट मात्र बुझ्ने हो। अब अहिले यति लेख्नुहुन्छ है, म्याथमेटिकल यतातिर नजाउँ, गाह्रो हुन्छ फेरि। नम्बर 3 मा systematic sampling many highly biased estimate if there are periodic features associated with the sampling interval that is if the frame list has a periodic and k is equal to or multiple of the period भनेर यो तिनवटा मैले लेखाएँ है। र अर्को कुरा तपाईँलाई मैले नोट प्रोभाइड गर्छु, योभन्दा डिफ्रेन्ट यहाँ लेखेको क्लासमा भन्दा डिफ्रेन्ट खालको नोट पनि एउटा प्रोभाइड गर्छु, त्यो पनि पढ्ने। अनि किताबको मैले फोटो खिचेर तपाईँलाई किताब किन्नु पर्दैन है रिसर्चको, त्यो 500 खर्च नगर्नु होला। तपाईँलाई मैले किताबको पनि मैले पिडिएफ बनाएर त्यो च्याप्टरको यो स्याम्पलिङ भन्ने च्याप्टरको मैले हालिदिन्छु, पहिला यति पढ्नुहोस्। पहिला च्याप्टर सकेपछि म त्यसको सबै मेटेरियल्सहरू तपाईँलाई म प्रोभाइड गर्छु, ओल्ड युमा आएको सबै प्रोभाइड गर्छु। त्यसपछि इक्जाम पनि तपाईँले आफ्नो हिसाबले प्रिपेरेसन गर्न सक्नुहुन्छ है। र यसभन्दा बाहेकको पनि एउटा नोट पठाउँछु, त्यो पनि तपाईँले पढ्ने है। ल पहिला यति कुरा गरौँ है, सिम्पल ऱ्यान्डम सिस्टमेटिक स्याम्पलिङको चाहिँ।
दाइ त्यो दाइ थ्री नम्बर, दाइ थ्री नम्बरको एकचोटि, थ्री नम्बरको एकचोटि पढिदिनु त त्यो systematic sampling may yield highly biased estimate if, त्यो एकचोटि पढिदिनु सबै एकचोटि।
हजुर, If there are periodic भयो, त्यो सानो भयो क्या लास्टै, periodic.
अँ, एकचोटि सबै पढ्नु न, त्यो डल्लै पढ्नु न।
The systematic sampling may needs having the bias, a highly biased estimate if there are periodic features associated with the sampling interval. That is हो यो, that is if the frame, अब पछि पढ्छौँ है स्याम्पलिङ फ्रेम, स्याम्पलिङ युनिटका कुरा हामी पछि पढ्छौँ। यो frame list has a periodic features and k is equal to or multiple of the period. मैले नोट पनि पठाइदिन्छु यसको टेलिग्राम ग्रुपमा है, रेकर्ड ग्रुपमा।
हस्, हुन्छ दाइ।
ल ल अब स्ट्राटिफाइड, अब हेर्नुहोस् है, अब सुन्नुहोस्, अब यसपछि टाइम छ नि हामीसँग, भ्याइन्छ है। अब यसो ढिला गर्नु त भएन, निन्द्रा त लागेको छैन नि तपाईँलाई। ल थोरै कुरा गरौँ है स्ट्राटिफाइडको पनि। हेर्नुहोस् है, यो बुझ्यो भने लेख्न सकिन्छ, यो सर र हेरेपछि इक्जाम नत्र बुझ्दै बुझे आएन, घोक्यो भने सबै उस्तै उस्तै सरी छ। तपाईँको फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म अहिले खालि उस्तै उस्तै जस्तो लाग्छ फेरि है। त्यसले गर्दाखेरि अलिकति तपाईँले बुझ्ने प्रयास गर्नुहोस् भन्छ है, अनि बल्ल इक्जाममा लेख्न सकिन्छ है। अब सुन्नुहोस्, स्ट्राटिफाइड भनिन्छ, यो एकदमै हाइली युज हुन्छ रियल फिल्डमा गएर काम गऱ्यो भने। Stratified random sampling, stratified random sampling, यसको थोरै कुरा गर्छु अनि बाँकी भोलि गरौँला थोरै। स्ट्राटिफाइड किन पढ्नु पर्यो भन्दाखेरि अब हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ चाहिँ कति बेला युज गर्ने भन्दा हाम्रो पपुलेसन होमोजेनियस छ भने मात्रै सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ हामी एप्लाई गर्दा रहेछौँ। अब हामी रियल फिल्डमा गएर काम गर्न जाँदाखेरि त सधैँभरि हाम्रो पपुलेसन होमोजेनियस हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हाम्रो पपुलेसन के हुनसक्छ, अब हाम्रो पपुलेसन के हुनसक्छ भन्दाखेरि चाहिँ हेटेरोजेनस पनि हुनसक्छ। हाम्रो पपुलेसन के हुनसक्छ, हेटेरोजेनस हुनसक्छ। हो, जब हाम्रो पपुलेसन हेटेरोजेनस हुन्छ त्यतिखेर हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङ लाउन सक्दैनौँ। त्यही भएर हाम्रो के आयो त, स्ट्राटिफाइड र क्लस्टर स्याम्पलिङ आउँछ। हामी क्लस्टरको पनि कुरा गर्छौँ है। अब यसमा गर्छौँ चाहिँ के त भन्दा जस्तै मान्नुहोस् मैले के गर्न खोजेँ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा एमएससी पढ्ने स्टुडेन्टहरूको मैले रिसर्च गर्न खोजेँ, ठिक छ। टियुमा पढ्ने एमएससी पढ्ने विद्यार्थीहरूको मैले स्टडी गर्न खोजेँ भने अब त्यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट छ, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स होइन, 35वटा है, कतिवटा डिपार्टमेन्ट छ भन्ने सुनेको छु है, 35वटा डिपार्टमेन्ट है, यति कतिवटा डिपार्टमेन्ट छ अरे मास्टर्समा, के अरे ए होइन एमएससी नै, टियु एमएससी नगरौँ, जस्ट मास्टर्स भनेपछि सबै पऱ्यो है, साइन्सको मात्र कुरा नगरौँ। 35वटा डिपार्टमेन्टको स्टडी गर्न खोजेँ अरे मैले। अब हाम्रो पपुलेसन होमोजिनियस भएन कि एउटै खालका विद्यार्थीहरू त्यहाँ हुन्छन् त हुँदैनन्, कोही साइन्सका होलान्, कोही म्यानेजमेन्टका होलान्, कोही ह्युमेनिटीका होलान्, त्यसभित्र पनि सब्जेक्ट वाइज डिफ्रेन्ट हुने भयो। अब मैले सिस्टमेटिक र सिम्पल ऱ्यान्डम ल्याउने कुरा गर्दिनँ, म अब कहाँ जान्छु, स्ट्राटिफाइडमा जान्छु। भनेपछि अब मैले के गर्छु भन्दाखेरि यहाँ जुन टियु पढ्ने विद्यार्थीहरू मेरो लागि पपुलेसन हुन्, ठिक छ। यो पपुलेसनलाई अब मैले त्यहाँ भएका 35वटा डिपार्टमेन्ट छन् नि, ती डिपार्टमेन्टलाई प्रत्येक डिपार्टमेन्टका विद्यार्थीहरूलाई फेरि छुट्टा छुट्टै ग्रुप बनाएर अब राखिदिन्छु। के गर्छु मैले, छुट्टा छुट्टै ग्रुप बनाउँछु। प्रत्येक डिपार्टमेन्टका विद्यार्थीलाई ग्रुप वाइज मैले के गर्छु त, ग्रुप वाइज के गर्छु त मैले यसरी डिभाइड गर्छु, ग्रुप बनाइदिन्छु। फिजिक्सको एउटा ग्रुप, म्याथको एउटा ग्रुप, साइन्सको के अरे अकाउन्ट पढ्ने एउटा ग्रुप, इकोनोमिक्स पढ्ने एउटा ग्रुप गरेर के गर्छु यसरी ग्रुपमा डिभाइड गर्छु। कसलाई भन्दा हाम्रा टियु पढ्ने विद्यार्थी, मास्टर्स पढ्ने विद्यार्थीहरूलाई, पपुलेसनलाई, हाम्रो लागि पपुलेसनलाई मैले के गर्छु त यसरी डिफ्रेन्ट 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 ग्रुपमा मैले के गरेँ त डिभाइड गरेँ। कसरी गरेँ, प्रत्येक सब्जेक्टको एउटा ग्रुप बनाएँ। हो, यही ग्रुपलाई हामी के भन्छौँ भन्दा स्टाटा भन्छौँ। कि स्ट्राटिफाइडमा हामी के गर्छौँ त डिफ्रेन्ट डिफ्रेन्ट स्टाटा डेभलप गर्छौँ भन्न खोजेको। डिफ्रेन्ट डिफ्रेन्ट स्टाटा के गर्छौँ त डेभलप गर्छौँ भनेको यही हो है। यो पपुलेसन छ टियु पढ्ने विद्यार्थीहरू हामीलाई पपुलेसन हो। प्रत्येक सब डिपार्टमेन्टका विद्यार्थीहरूलाई मैले के गरेँ त डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा मैले के गरेँ डिभाइड गरेँ। That is strata, जसलाई हामी के भन्छौँ स्टाटा भन्छौँ। हाम्रो पपुलेसनलाई मैले के गर्दो रहेछु त स्टाटामा डेभलप गर्छु। अब स्टाटा फेरि स्टाटा डेभलप गर्दाखेरि हामी जथाभावी स्टाटा डेभलप गर्दैनौँ है। हामीले के गर्दैनौँ त भन्दाखेरि जथाभावी हामी के गर्दैनौँ त स्टाटा डेभलप गर्दैनौँ है। यहाँ के हुन्छ भन्दाखेरि विथिन स्टाटा र बिट्विन स्टाटा, हेर्नुहोस् है, विथिन स्टाटा र बिट्विन स्टाटा। पछि तपाईँले स्ट्याटिस्टिक्स पढ्ने हो, मास्टर्समा कोही स्टाटको विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँले मास्टर्सको इन्ट्रान्समा तपाईँलाई यस्ता क्वेसन सोध्छ, विथिन स्टाटा के हुन्छ, बिट्विन स्टाटा के हुन्छ, पछि क्लस्टरमा त्यही हुन्छ है। अनि हाम्रो डेटा होमोजेनियस छ भने तपाईँले कुन स्याम्पलिङ टेक्निक लगाउनुहुन्छ, option A systematic, option B stratified, option C cluster, option D multi two way sampling भनिदियो भने अब त्यहाँ टिक लगाउनुपर्छ। यस्ता कुराहरू ख्याल गर्नुपर्छ, साना साना कुराहरू यिनैबाट सोध्ने हो तपाईँलाई। र अरू सब्जेक्टको पनि त्यही ब्याचलरकै कुराबाट मास्टर्समा इन्ट्रान्समा सोध्छ, जसले इन्ट्रान्स टप गर्छ त्यसलाई फेरि स्कलरसिप पनि पैसा पनि आउँछ। अहिलेबाट पढ्नु भन्नु हरेक डिपार्टमेन्टले। अब सुन्नुहोस्, विथिन स्टाटा र बिट्विन स्टाटा, हामीले स्टाटा पनि जथाभावी बनाउन पाइँदैन कि।
मैले अहिले यहाँ सजिलोको लागि मैले इक्जाम्पल टियुमा मास्टर्स पढ्ने विद्यार्थीहरू मेरो लागि पपुलेसन हुन्, प्रत्येक सब्जेक्ट पढ्नेलाई एउटा ग्रुप बनाएँ, किनभने विथिन स्टाटा हाम्रो यहाँ के हुन्छ भन्दा होमोजेनियस हुन्छ। विथिन स्टाटा के हुन्छ? होमोजेनियस हुन्छ। बिट्विन the strata के हुन्छ? हेटेरोजेनस हुन्छ कि। यो वेमा हामीले स्टाटा डेभलप गर्नुपर्छ। जस्तै मैले स्टार्ट पढ्ने, स्ट्याटिस्टिक्स पढ्ने विद्यार्थी एउटालाई अनि फिजिक्स पढ्ने एउटालाई बनाउने बित्तिकै यहाँ के हुने भयो त भन्दाखेरि बिट्विन the strata के हुने भयो? हेटेरोजेनस हुने भयो। स्टाटामा के भयो त? हेटेरोजेनस भयो, फरक फरक। हेर्नुहोस् त, फिजिक्सको फिजिक्सको डिफ्रेन्ट भयो, स्टार्टको कुरा डिफ्रेन्ट भयो। तर बिट्विन के अरे विथिन the strata भन्यो भने अब स्टाटाभित्र फेरि यहाँ स्टुडेन्टहरू छन् भने अब यी स्टुडेन्टहरूलाई सोध्यो भने तिमीले किन स्टार्ट पढेको भने लगभग उस्तै उस्तै खालको एन्सर आउँछ। तिमीले किन फिजिक्स पढेको भन्ने भने के हुन्छ? लगभग उस्तै उस्तै आउला एन्सर विथिन स्टाटा। भनेपछि हामीले स्ट्राटिफाइडमा के गर्दा रहेछौँ, हाम्रो पपुलेसन चाहिँ जब हेटेरोजेनस हुन्छ त्यतिखेर हामी सिम्पल ऱ्यान्डम र सिस्टमेटिक लाउन सकेनौँ। त्यही कन्सेप्टले स्ट्राटिफाइडको कुरा आयो। स्ट्राटिफाइडमा पनि हामी के गर्दा रहेछौँ, हाम्रो पपुलेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा डिभाइड गर्दा रहेछौँ। ती ग्रुपलाई हामीले के भन्दा रहेछौँ? स्टाटा भन्दा रहेछौँ। र विथिन स्टाटा होमोजेनस हुन्छ र बिट्विन स्टाटा के हुन्छ? हेटेरोजेनस हुन्छ। एकदम ख्याल गर्नुपर्ने कुरा भनेको जस्तै यहाँ स्टार्टको एउटा ग्रुप, फिजिक्सको एउटा ग्रुप बनायो भने यो स्टार्ट र फिजिक्स बिट्विन the strata यहाँ हेटेरोजेनस फरक कुरा हो। अनि यसभित्र स्टार्टभित्रका विद्यार्थीहरूलाई सोध्यो भने स्टार्ट किन पढेको भने ल उस्तै उस्तै एन्सर आउला होइन। अब यिनै दुइटामा मास्टर्स किन पढेको भने फिजिक्सले एउटा कुरा गर्छ, स्टार्ट एउटा कुरा गर्छ नि त। स्कोप अनुसार डिफ्रेन्ट डिफ्रेन्ट कुरा आउन सक्छ यो। अनि के गर्छौँ भन्दाखेरि अब यसरी हामीले के गर्दा रहेछौँ, पहिला पपुलेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा डिभाइड गर्दा रहेछौँ। त्यो ग्रुप डिभाइड गरेर त्यो ग्रुपहरूलाई हामीले स्टाटा भन्दा रहेछौँ र हामीले जथाभावी गराउन पाउने रहेनछौँ। विथिन स्टाटा होमोजेनस बनाउनु पर्छ र बिट्विन स्टाटा हेटेरोजेनस बनाएर हामीले स्टाटा डेभलप गर्छौँ। अनि त्यस पछाडि के गर्छौँ भन्दाखेरि प्रत्येक स्टाटाबाट, ध्यान दिनुहोस् है, प्रत्येक स्टाटाबाट ऱ्यान्डमली के गर्छौँ, स्याम्पल सेलेक्सन गर्छौँ। अब स्टाटाभित्रबाट स्याम्पल चाहिँ फेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङबाट हामी के गर्छौँ त, स्याम्पल सेलेक्सन गर्छौँ। यहाँबाट पनि गर्छौँ, यहाँबाट पनि गर्छौँ। प्रत्येक स्टाटाबाट हामी के गर्छौँ त, स्याम्पल लिएर ओभरअल हामीलाई चाहिने स्याम्पल सेलेक्सन गर्छौँ। यो मेथडलाई हामी के भन्छौँ त, स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ भन्छौँ है। अब यसको कन्सेप्ट, यसका प्रोसिडरहरू, त्यसपछि यसको एउटा इक्जाम्पल सहित मैले तपाईँलाई बुझाउँछु, त्यसपछि यसका फाइदा, यसका बेफाइदाका कुराहरू हामी भोलिको क्लासमा डिस्कस गर्छौँ। र अर्को कुरा तपाईँलाई महत्त्वपूर्ण कुरा, फिजिक्सको हामी ओरिएन्टेसन गर्छौँ आज या आज गर्ने भयो। अहिले मैले ग्रुपमा फिजिक्सको ग्रुप सबैजना जोइन गर्नु होला, त्यहाँ हामी नवराज सरले तपाईँलाई क्लास दिनुहुन्छ। त्यस पछाडि गएर जियोलोजीको क्लास पनि अब हामी सुरु गर्दैछौँ है। सुजिता म्यामले तपाईँलाई पढाउनुहुन्छ जियोको। त्यस पछाडि गएर हामी जियोको पनि कुरा एउटा ग्रुप बनाउँछु मैले, सबैजना जोइन गर्नु होला। अनि फिजिक्सको त ग्रुपमा जोइन भइसक्नु भएको छ, सरसँग त्यहाँ म्यासेज गरेर के गर्नु भएको छ रिप्लाई, त्यो अनुसार आज या भोलिबाट हामी फिजिक्सको 3 दिन डेमो क्लास लिएर अनि फर्दर क्लास हामी सुरु गर्छौँ। तपाईँलाई मेरो रिक्वेस्ट के हो भन्दाखेरि फर्स्ट इयर सेकेन्ड इयरमा मार्क्स एकदम कम आएको हुन्छ, धेरैको फर्स्ट इयरमा थाहै हुँदैन, कोही इन्ट्रान्स प्रिपेरेसनतिर कोही कता लाग्नुहुन्छ, सेकेन्ड इयरमा गएपछि अलिअलि पढ्दा पढ्दा इक्जाम आउँछ, त्यस्तै हुन्छ। मेन मार्क्स ल्याउने भनेको थर्ड इयर र फोर्थ इयर हो। त्यस कारणले थर्ड इयर फोर्थ इयर सुरुबाट पढ्नुहोस् र राम्रो मार्क्स लिएर आउनुहोस् भन्ने मेरो चाहना हो। ल आज चाहिँ यति गरौँ, यसको कन्सेप्ट यही छ। अब यहाँ अहिले भनेका कुराहरूलाई भोलि लगेर
दाइ, केमिस्ट्रीको दाइ, केमिस्ट्रीको लागि छ छैन क्लास केमिस्ट्री?
केमिस्ट्रीको म कुरा गरिराखेको छु है। अब त्यहाँ एकजनाले पढ्दै हुनुहुन्छ, अहिले मास्टर्सको अहिले बिजी हुनुभएको छ, अलिकति अलि राम्रो पढाउने सरलाई खोजौँ भनेर हो है, साथीहरूसित सल्लाह गर्दैछु मैले। ल कसलाई
ए हजुर।
म्याथ।
एउटा जे पढाएको छ त्यो चाहिँ कम्प्लिट पढ्दै जानुहोस्, पछि रिपिट गर्न नपरोस् है। ल आज यति गरौँ, thank you everyone.
math नै।
म्याथको रियल एनालाइसिस भनेको त्यहाँ एकजनाले पढाउने हो, तर उहाँले कुरा गर्छु मैले बिस्तारै कुरा गर्दैछु, मैले बिस्तारै बिस्तारै पढ्दैन, एकैचोटि हुँदैन है। ल
प्योर स्टार्ट त हजुरले पढाउनुहुन्छ होला नि सर?
स्टार्ट मैले अलिक पछि पढाउँछु, पहिला रिसर्च पढौँ। ल।